एक समय नेपाली राजनीतिमा शक्तिशाली शक्ति नेकपा एमाले क्रमशः एक्लिँदै गएको देखिन्छ। संघीय सरकारदेखि प्रदेश सरकारसम्म प्रभावशाली उपस्थिति बनाएको एमाले अहिले भने सत्ता समीकरणबाट बाहिरिँदै जाने अवस्थासम्म पुगेको छ। यसको सुरुवात गत वर्ष भदौमा भएको जेनजी आन्दोलनपछि भएको सत्ता परिवर्तनसँगै भएको छ। उक्त आन्दोलनले तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापन गरेपछि एमालेको राजनीतिक यात्रा नयाँ मोडमा पुगेको थियो। त्यसपछि एमाले केन्द्रमा मात्रै होइन, प्रदेश तहमा समेत गठबन्धन साझेदारहरूसँगको सम्बन्ध कमजोर बन्दै गएको देखिएको छ। हाल 7 मध्ये 6 प्रदेशमा एमाले कांग्रेसबीचको सत्ता सहकार्य भत्किने संघारमा पुगेको छ। कर्णाली प्रदेशमा नेपाली कांग्रेसका मन्त्रीहरूले राजीनामा दिइसकेका छन्। सुदूरपश्चिममा मुख्यमन्त्रीले एमालेका मन्त्रीहरूलाई पदबाट हटाइसकेका छन्। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पनि यस्तै राजनैतिक खटपट तीव्र रूपमा बढ्दै गएको छ, जसले केही समयभित्रै ती प्रदेशहरूमा पनि एमाले सत्ताबाट बाहिरिने संकेत देखिएको छ। राजनैतिक वृत्तमा यसलाई एमालेको एक्लिने यात्राको निरन्तरताका रूपमा व्याख्या गर्न थालिएको छ। यदि नेपाली कांग्रेसले आफ्नो वर्तमान निर्णय पुनर्विचार नगरेको खण्डमा एमाले सातै प्रदेश सरकारबाट बाहिरिन सक्ने सम्भावना प्रबल देखिन्छ। यसले एमालेलाई केवल प्रतिपक्षी भूमिकामा सीमित पार्ने जोखिम बढाएको छ। जानकारहरूका अनुसार एमालेको वर्तमान अवस्थाको प्रमुख कारण पार्टीको आफ्नै रणनीति कमजोरीहरू हुन्। विशेष गरी नेतृत्व शैली, गठबन्धन व्यवस्थापनको कमजोरी र समय अनुकूल राजनैतिक लचकताको अभावलाई मुख्य कारक मानिएको छ। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा पार्टीले लिएको कडा र कहिलेकाहीँ एकल निर्णय शैलीले सहकार्य गर्ने दलहरूलाई असहज बनाएको आरोप समेत लाग्ने गरेको छ। यससँगै एमाले भित्रै आत्मसमीक्षाको बहस सुरु भएको छ। पार्टीका केही नेताहरूले वर्तमान सङ्कटबाट बाहिरिन सङ्गठनात्मक पुनर्गठन र नेतृत्वको पुस्तान्तरण आवश्यक रहेको तर्क गरिरहेका छन्। उनीहरूका अनुसार नयाँ पुस्तालाई नेतृत्वमा ल्याएर पार्टीलाई समय अनुकूल रूपान्तरण गर्न सकिए मात्रै एमाले पुनः राजनैतिक सन्तुलन कायम गर्न सक्छ। तर अध्यक्ष ओली भने नेतृत्व हस्तान्तरणको विषयमा सकारात्मक देखिएका छैनन्। उनले अनुभव र स्थायित्वको आवश्यकता औल्याउँदै तत्काल नेतृत्व परिवर्तन आवश्यक नरहेको संकेत दिएका छन्। यसले पार्टीभित्र पुस्तान्तरणको बहसलाई थप जटिल बनाएको छ। एमाले अहिले संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको देखिन्छ। एकातिर सत्ता गुमाउने क्रम जारी छ भने अर्कोतर्फ आन्तरिक सुधारको दबाव बढ्दो छ। आगामी दिनमा एमाले कस्तो रणनीति अपनाउँछ भन्ने कुराले मात्रै उसको राजनीतिक भविष्य निर्धारण गर्नेछ।